हेलो साथीहरू, नमस्ते। सरकारले विदेशबाट नेपाल फर्किने यात्रुहरूले साथमा ल्याउन पाउने निजी प्रयोगको सामग्रीबारे नयाँ व्यवस्था सार्वजनिक गरेको छ। भन्सार ऐन 2081 को अधिकार प्रयोग गर्दै अर्थ मन्त्रालयले जेठ 15 गते राजपत्रमा सूचना प्रकाशित गरी भन्सारमा छुट सम्बन्धी नयाँ व्यवस्था कार्यान्वयन ल्याएको छ। यो सँगै 2081 साउन 29 मा राजपत्रमा प्रकाशित पुरानो सूचना खारिज भएको छ। नयाँ प्रावधानमा विशेषता वैदेशिक रोजगारबाट फर्किने नेपालीलाई लक्षित गर्दै मोबाइल र टेलिभिजनमा भन्सारको छुटको व्यवस्था गरिएको छ। नयाँ नियमअनुसार श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएको र नेपाल फर्किएका नेपाली नागरिकलाई निम्न विशेष छुट दिइनेछ। मोबाइल फोनको सन्दर्भमा कम्तीमा 6 महिना लगातार काम गरी फर्किएका नेपालीले आफूले प्रयोग गरेको एक थान मोबाइल बाहेक थप एक थान नयाँ मोबाइल फोन पनि पूर्ण भन्सारमा छुटमा ल्याउन पाउनेछ। टेलिभिजनको सन्दर्भमा कम्तीमा 12 महिना काम गरी फर्किएका र सामाजिक सुरक्षा कोषमा सूचीकृत रहेको नेपालीले जुनसुकै आकार वा प्रकारको एक थान टिभी पूर्ण भन्सारमा छुट ल्याउन सक्नेछ। सामाजिक सुरक्षा कोष सूचीकृत नभएका पनि 12 महिना कार्य अनुभव प्रमाणित गरेर 32 इन्चसम्मको टिभी छुटमा पाइनेछ। यो सुविधा जीवनभरमा एकपटक मात्र पाइने र अभिलेख राख्ने सूचना उल्लेख छ। त्यस्तै वैदेशिक यात्राबाट फर्किने सबै नेपाली नागरिकले व्यक्तिगत प्रयोगको लागि निम्न सामग्री पूर्ण भन्सारमा छुट पाउनेछ। एक एक थान ल्यापटप वा ट्याब्लेट, घडी, camera, video camera, mobile phone आफूले प्रयोग गरेको व्यक्तिगत सामग्रीमा प्रयोग गरेको लुगाफाटा, ओछ्यान, बिछौना, घराइसी सामग्री आदि। अन्यमा पर्छ बिरामीले ल्याएको औषधि, शारीरिक अशक्तता सहायक उपकरण, 7 केजीसम्म खाद्य परिकार र 1 लिटरसम्मको मदिरा ल्याउन पाउनेछ। महसुल तिरेर ल्याउन पाउने अन्य सामग्रीहरू नेपाल अस्थायी बसोबास गर्ने नेपालीले यी सामग्री महसुल तिरेर ल्याउन सक्नेछ। त्यस्तै घरायसी सामग्रीमा TV, music system, refrigerator, washing machine, पंखा एक एक थान ल्याउन पाइन्छ। त्यस्तै साना उपकरणमा मिक्सर, जुसर, सिलाइ मसिन, आइरन, कुकर दुई दुई थान ल्याउन पाइन्छ। त्यस्तै लाता कपडा र सौन्दर्य सामग्रीमा 5-5 थानसम्मको कपडा, जुत्ता, कस्मेटिक सामग्री ल्याउन पाउँछ। त्यस्तै 6 महिनाभन्दा बढी विदेश बसेको नेपालीले 15,000 रुपियाँसम्म र एक वर्षभन्दा बढी बसेकोले 25,000सम्म रुपैयाँ मूल्यको सामग्री थप छुट पाउने व्यवस्था गरिएको छ। वैदेशिक पर्यटनको लागि के के छ त व्यवस्था? नेपाल प्रवेश गर्ने र बाहिर विदेशी यात्रीहरूले सामग्री भन्सारमा छुट ल्याउन वा लैजान सक्छ। त्यही गरेर एक एक थान दूरबीन, ट्याब्लेट वा ल्यापटप क्यामेरा, मोबाइल घडी, पोर्टेबल म्युजिक सिस्टम, साइकल पाउनेछ। त्यस्तै मदिराको सम्बन्धमा 1 लिटर वा 12 can beer मात्र ल्याउन पाइन्छ। त्यस्तै चुरोट, सुर्ती 200 चुरोट, 50वटा सिगार वा 250 ग्राम सुर्ती पनि ल्याउन पाइन्छ। अन्य 10,000 रुपियाँसम्मको औषधि, 5,000 रुपियाँसम्मको खाद्य परिकार र 2,000 रुपियाँसम्मको ताजा फलफुल। यो सँगसँगै नेपाल प्रवेश गर्दा 5,000 अमेरिकी डलरभन्दा बढी मूल्यको विदेशी मुद्रा वा ट्राभल्स चेक भएमा भन्सारमा बिन्दुमा घोषणा अनिवार्य गरिएको छ। भन्सार घोषणा नगरी लुकाई छिपाई ल्याइएको सामग्री जफ्त गरी प्रचलित कानुन अनुसार कारवाही हुने बताएको छ। साथीहरू, यो पुरै दफा हजुरले हेर्न सक्नुहुन्छ या मैले साइडमा पनि हजुरहरूलाई यी प्रक्रियाहरू सँगसँगै हजुरले यो भिडियो कस्तो लाग्यो, इन्फर्मेसन कस्तो लाग्यो, राम्रो लाग्यो भने प्लिज च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। Thank you so much for watching.